दर्शकबिन, धनुषामा ग्यासको कालोबजारीको पर्दाफास, आयल निगमले छापा मार्दा 128 सिलिण्डर बरामद। हो दर्शकबिन, धनुषामा ग्यासको कृत्रिम अभाव सिर्जना गरेर कालोबजारी भइरहेको आरोपपछि नेपाल आयल निगमले छापा मारेको छ। उपभोक्तालाई ग्यास छैन भन्दै फर्काउने तर गोदाममा भने ग्यास लुकाएर राखेको आरोपमा दुकुहाको जानकी किचन हाउसमा 128वटा भरी सिलिण्डर बरामद गरिएको छ। यति मात्र होइन, एउटै सिलिन्डरको ग्यास अर्को कम्पनीको सिलिन्डरमा सारेर आधा आधा गरी बिक्री वितरण गर्ने समेत गरेको खुलेको छ। यदुकोहामा कसरी भइरहेको थियो कालोबजारी, आयल निगमले छापा मार्दा के के भेटियो, आउनुहोस् हेरौँ यो विशेष रिपोर्ट। धनुषाको शहीद नगर नगरपालिका 3 यदुकोहा स्थित जानकी किचन हाउसमा नेपाल आयल निगमले छापा मारेको छ। शनिबार अपराह्न स्थानीय उपभोक्ताबाट लगातार ग्यास नपाएको तथा ग्यासको कृत्रिम अभाव सिर्जना गरी महँगोमा बिक्री वितरण भइरहेको गुनासो आएपछि आयल निगमको टोलीले छापा मारेको हो। इलाका प्रहरी कार्यालय यदुकोहाको समन्वयमा नेपाल आयल निगम महेन्द्र नगर डिपोका कर्मचारी प्रमोद कुमार गोइतको नेतृत्वमा गरिएको टोलीले जानकी किचन हाउसमा छापा मारेको थियो। अनुगमनका क्रममा किचन हाउसबाट 120वटा प्रिमा कम्पनीका भारी ग्यास सिलिण्डर र 8वटा नोबेल कम्पनीका भरी सिलिण्डर बरामद भएको इलाका प्रहरी कार्यालय यदुकोहाले जनाएको छ। अर्थात् अनुगमनका क्रममा मात्रै 128वटा भारी सिलिण्डर फेला परेको छ। अनुगमनका क्रममा झन बेतिथि फेला परेको छ। प्रिमा कम्पनीको सिलिन्डरबाट सिल तोडेर ग्यास निकालेर अर्को कम्पनीको नोबेल सिलिन्डरमा आधा भरेर बिक्री वितरण गर्ने गरेको समेत पाइएको टोलीको भनाइ छ। छापाका क्रममा कयौं सिलिन्डरको सिल तोडिएको अवस्थामा भेटिएको थियो। यसरी कम्पनीले तोकेको आधिकारिक प्रणालीभन्दा बाहिर गएर ग्यासको भण्डारण तथा बिक्री वितरण भइरहेको पाएपछि सञ्चालक विरुद्ध कारवाही गर्न प्रतिक्रिया अघि बढिरहेको छ। अनुगमनका क्रममा भेटिएका व्यतिथि ग्यासको कृत्रिम अभाव तथा कालोबजारी सम्बन्धी विवरण समेटेर प्रतिवेदन तयार पारिने र मुचुल्का उठाई जिल्ला प्रशासन कार्यालय धनुषा मार्फत कारवाही प्रक्रिया अगाडि बढाइने जनाएको छ। दर्शकबिन, बजारमा ग्यासको अभाव भएको भन्दै उपभोक्ता घण्टौसम्म लाइनमा बस्नुपर्ने अवस्था सिर्जना भइरहेका बेला गोदाममा भने सयौं सिलिन्डर लुकाएर राखिएको भेटिएपछि ग्यासको वितरण प्रणालीमाथि नै ठूलो प्रश्न चिन्ह खडा भएको छ। ग्यासको कालोबजारी नियन्त्रणका लागि अनुगमनलाई अझ प्रभावकारी बनाउनु पर्ने उपभोक्ताहरूले माग राखेका छन्।